हाम्रो सिङदी गाउँको एक मात्र घुमाउने घर। चाहिँ मिठो गफ चल्दैछ यहाँ थुन। फेरि दोस्रो दिन गाउँ पूजा, अझ पनि सेम ठाउँ खुवा चौतारीमा।
तिम्रो दाइले चाहिँ यस्तो इन्जोय गर्ने हो, रमाइलो गर्ने हो। यसमा यो अर्डर, यो पहाडहरू चाहिँ हाम्रो बाइजिमलको पहाड हो अनि मेरो भीमबहादुरको पहाड हो।
आज चाहिँ गिलासको थालमा खाने सोल्टी।
सुरु सुरु केटा हो चर्याप्पा तिन कन्याको प्रसाद मजाले बस्दै प्रसाद ग्रहण गर्दै हुनु। निकै नै राम्रो चौतारी। घन्टे दाइ आजको प्राइस के हो केटा हो? ल ठिक। प्लेयरहरू यहाँ जितेर काँक्रो खुवाइपा खाँदै अहिले 5:30 बजेको टक्क कोडोगुँडोबाट देखिने हाम्रो सुन्दर
देवसोल्टीका लोकल खाना ढिँडो सुकुटी यहाँ माछा।
हेलो एभ्रिवान, छाजलो नमस्कार, welcome back to my YouTube channel. This is Titul Gurung. सबैजना सन्चै आरामै। आज पनि मेरो सुन्दर गाउँ सिङदी गाउँबाट स्वागत गर्न चाहन्छु। आज चाहिँ म मेरो बाजे बजे घरबाट, यो घुमाउने घरबाट चाहिँ सुरु गर्दैछौँ है। हाम्रो सिङदी गाउँको एक मात्र घुमाउने घर हाम्रो बाजे बजेको यहाँनिर रहेको छ। ल यहाँ गाईबस्तु पनि रहेको छ। घेरौलाहरू मजाले नै फलाउनु भएछ बाजे बजेले, ए बजेले, बाजे त स्वर्गवास हुनुभयो। अनि आज पनि फेरि हिजोको जस्तै तिन कन्या देवीको पूजा रहेको छ अनि गाउँ बारेको छ, गाउँ पूजा त्यतै जानलाई रेडी भइसकेको छ। भाइहरू चाहिँ उता माथिबाट गएछ, म चाहिँ यो थौँको भित्र हुँदै जानेछु। आज हिजो माथिबाट गएको थियौँ, आज चाहिँ यो बाटो भएर जानेछु। हिजो पनि एकदमै रमाइलो थियो, रमाइलो भयो। अनि भ्लगहरू आज भोलिमा आउँछ, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भन्छु तारवाइमा हौ बुखु मियाको आमाले चाहिँ यहाँ फेरि पुरा बक्खु बुन्दैछ। बक्खु चाहियो भने सम्पर्क गर्नुहोला है। बुखु रोल्पा तयको ल ल तौ तौ ल साथीहरू, हाम्रो गाउँमा चाहिँ बक्खुहरू नि मजाले बुनिन्छ। राडी बक्खु, भाङ्रा, दुई तिन थरीको हुन्छ बक्खु पनि। वा
बाबु जना आछ्याउ खालेको बाबु तुमस्यालुको बुवा खेलन
स्याहार्नु भी उगे। ल ल तौ तौ क्युनि आऊ प्रसाद चान्यो औ स्याचर आउने बे।
खाले। ताइ बाबु खाने आउँदे।
या जाऊ छाले थौँको भिदाले या बे आज खुवाले या म छाले यो आचो खन्या ल। ल हाम्रो भाउजू कता गएर आउनुभयो हजुर? खेजे पनि गयो छिल्यो छ्यामा। ल जाउँ है साथीहरू, यहाँबाट हामी चाहिँ 2 दिन बारेको छ गाउँ चाहिँ, हिजो र आज। सेल्दो छ्यावा, हिजो सेल्दो पूजा, आज छ्यावा पूजा, के हो त्यस्तै भन्छ होइन गाउँको पूजा। हिजो चाहिँ एउटा बोका काटेको थियो भने आज दुईवटा काट्छ अनि तिन कन्याहरूलाई पूजा गरिन्छ। यो चाहिँ मालीकुवा अनि बस पार्क पनि है साथीहरू, मिठो देखिराखेको छ। त्यही तिन देवी कन्यालाई पूजा गरेर दुईवटा बाख्रा काटिन्छ र एउटा अन्डाले पूजा गरिन्छ। त्यही प्रसाद खानलाई फेरि आइसकेछु म। भाइ खिम भाइहरू सोल्टीहरू चाहिँ उता माथिबाट आउँछ, म चाहिँ आज यो नयाँ बाटो त के भन्नु, नहिँडिरहेको बाटो है, सधैँ माथिबाट जान्थ्यौँ आउँथ्यौँ। आज चाहिँ म यता तलबाट आएको छु। यहाँ देउराली पनि रहेको छ हाम्रो। पहिला हामी पोखरा हिँड्ने बाटो यही हो। काँसे खोल्सा, विशेष काँसे खोल्सा है साथीहरू। काँसे खोल्सा हुँदै अब हामी माथि जाने। पूजा हिजोकै ठाउँमा हो खाने। मलाई चाहिँ अलिकति रुगा लाग्छ आज, त्यही भएर मास्क लगाएको। किन मास्क लगायो भन्दैछ होला। गाउँघर आएपछि मेरो चिसो जान्छ, चिसो च्याप्पै भेटाइहाल्छ, अनि त्यही भएर नाकबाट पानी चुहिने, हाच्छिउँ गरे गरे हुन्छ।
अहिले मलाई त्यस्तै भइरहेको छ। मैले मास्क लगाएर हिँडिरहेको छु साथीहरू। ल पछाडि सिङ्दी गाउँ, गाउँ पछाडि यता थङ्गो बिदा हिँड्दैछु म। औ यहाँ माथि छ भाइहरू चाहिँ, मलाई भाइ सोल्टीहरू चाहिँ माथि देव सोल्टीको घरमा, म चाहिँ तलबाट आएको आज। कोदोबारी कति राम्रो भएको छ साथीहरू, हेर्नुहोस्। है है हा, यहाँ खाइ खाइ मोटाएर सास पनि फुल्यायो साथीहरू, खाएको खाइछ गाउँघर आएर। ए यहाँबाट देख्ने सिङ्दी गाउँ। ए सिङ्दी नसर छोरी झलल, यस्तो दामी देखिरहेको छ साथीहरू, पुरा कोदोबारीसँग अति नै दामी। ल है त यहाँबाट देख्ने Singdi view, Singdi view point. यहाँ माथिपट्टि पनि राम्रोसँग देखिन्छ, तर माथि चाहिँ अलि यो रुखहरू जङ्गल धेरै भएर खासै राम्रो देखेको छैन। यहाँबाट चाहिँ मजाले देखेको छ यी गाउँ। ल ढिला नगरी अब अगाडि बढौँ, भाइहरू माथि अगाडि गइसकेको छ। हामी थङ्गो खोल्सा आइपुग्यौँ। है ए दाउरा ल्याउनै बिर्सेछ नि त मैले त, दाउरा पनि दुई दुईवटा ल्याएँ के हो भन्दै थियो। ए दुईजना भाइहरू यता आइसकेको छ, हाम्रो खिम भाइ, दिवास भाइ।
Good morning.
Morning morning, कता हो फेरि आज?
आज नि फेरि यसो दर्श प्रसाद खान जान लाग्यो।
तिन कन्याको प्रसाद खान हिँडेको है आज।
तिन कन्याको प्रसाद खान जान ल जाउँ होला।
ल सही हो। दिवास भाइले पुरा दाउरा बोकेर हिँडे। आज त दुईवटा बाख्रा बोका काटिन्छ तिन कन्याको। उता मानेप्रो फ्राग्यु खाग्यु तिन कन्याको। ए तिन त हिजो खायो नि। तिन कन्याको आज खाने हो क्या।
केटाहरूको चाहिँ मिठो गफ चल्दैछ यहाँ थुनो नेमा पुरा शीतल मार्दै। तल कुवा नेमा चाहिँ हाम्रो पाक्दैछ मासु भात आजको प्रसाद। यहाँ चाहिँ केटाहरू सबजना गफ गर्दैछ है त। काँक्रो नै ल्याइसकेछ। कहाँबाट ल्यायो काँक्रो? सेको गाउँ। फले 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 प्यास्या त। दुर्गालाई थोदवा। आज फेरि दोस्रो दिन आठौँ गाउँ पूजा। हिजो नै फर्स्ट दिन थियो, आज दोस्रो दिन। आज चाहिँ दुईटा तिन कन्यालाई पूजा गरेर दुईटा बोका काटेको छ। हिजो चाहिँ एउटा काट्नुभएको थियो, आज चाहिँ दुईटा। आज पनि सेम ठाउँ सेम चौतारी, खुवा चौतारीमा हिजोकै ठाउँमा दुई दिनको पूजा, आज दोस्रो दिन। हौ नयाँ थियो महिना वा मामे हो। ओ आमा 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 खाए। बाजे पुसाए मामा बाबा बाथेहरू चाहिँ दाजुभाइहरू सबैजना यहाँ प्रसाद ग्रहण गर्न आइसक्नु भएको छ। पूजा पनि गरेर आइसक्नुभयो। अब चाहिँ फेरि केही क्षणमा हिजोको जस्तै नै प्रसाद ग्रहण गर्नेछौँ र लास्टमा घर परिवारलाई पनि लगिदिनेवाला छ। ल नमस्ते म ल औ मामा नमस्ते मामा। ल म नमस्ते म नमस्ते नमस्ते आमा सबैजना बाजेहरू नमस्ते।
नमस्ते दाई। हो नमस्ते नमस्ते। ए सुरु त के हो, रेडी हो? प्रसाद रेडी हो? Ready ready ready.
मासु अब पकाएको रेडी भयो।
च्याम्बा लगाएर प्रसाद रेडी भइसकेछ। यहाँ दाइले पकाएर राख्नुभएको छ। यता मासु, यता भात।
ओ के थाहा छ हौ?
यता चाहिँ बाबा मामा नमस्ते, बाबा नमस्ते। पुरा आगोमा पकाएर ल ल बाथ्यौ। औ दाइ नमस्ते, दाइ नमस्ते, दाइ बाथे। खुवा चौतारा खुवा। हेलो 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 सबैजनालाई हेलो हेलो मामा। ल सोल्टी मासु भात प्रसाद दरो होइन देवी बा भेनाजी।
हजुर नमस्ते।
नमस्ते भेना सोल्टी नमस्ते। ओ दाइ होइन ल सबैजना आइसक्नु भएको छ मामा। ल म ओ सोल्टी दाइ सोल्टी दाइ हेलो हेलो हेलो। ल प्रसाद खोलिदिएर हौ। औ ओ जीवन हेलो दाइ हेलो ब्रो हेलो औ मामा भन्छ।
औ नमस्कार
नमस्ते।
I love you.
I love you.
के गर्नु त तिम्रो दाइले चाहिँ यस्तो इन्जोय गर्ने हो, रमाइलो गर्ने हो। यसमा यो अर्डर यो पहाडहरू चाहिँ हाम्रो बाइजिमलको पहाड हो अनि मेरो भीमबहादुरको पहाड हो। अनि यो यिनीहरू चाहिँ मैले भनेको कुरो सुन्नुपर्छ के?
कसले?
मेरो मामाहरू नि मेरो कुरो सुन्नुपर्छ अनि यिनीहरू पनि मेरो कुरो सुन्नुपर्छ।
ए ल ल
जिमलको नाति
त जो खेल्दैन म खेल्छु, अर्कोले केही भन्नु पाउँदैन।
ल
मेरो धन मेरो खुसी।
हो सही सही।
के खेल्ने खेल्यो?
मामा
त्यहीँ हो, त्यहीँ हो।
हो तिम्रै घर हो, तिमी छैन के अरे?
मामा ओ भाइ दाइ ल
आचो यो कुकुर कसले सफा गरेको?
हजुर।
मैले हो। मेरो मामाले गर भन्दैन, मेरो मामा चाहिँ भ्याएन। अनि मैले म भैँसी ल्याउँदाखेरि म यो सफा गरेर भाँडाहरू यो जोडेर
यो रुखहरू तपाईँले रोप्यो होला नि?
यो चाहिँ हात काटेर त्यस्तै गरेछ। मेरो कसको हो यो कुकुर? मेरो बाजेको। अनि चौतर भनेर मैले यस्तो दामी बनाएको छ। अनि चाहिँ पछि मेरो मामाहरूले पनि मेरो ठाकुरले यस्तो गजब गरेछ भनेर त्यो त्यही हो कि पैसा दिनु पर्दैन मलाई।
तिमी पैसा चाहिरहेको है?
ए ठिक छ, हाम्रो प्रमुख आउँदैछ, welcome.
Welcome.
मेरो साथी हो। तर अब मेरो भाइहरूले पनि अब भनेछ जुवा धेरै नखेल्नु भन्छ, म खेल्दैन अब धेरै नखेल्ने। मेरो ज्वाइँले पनि भनेछ धेरै नखेल्नु, बरु चाहिँ त्यो चाडमा खेला भनेछ। ठिकै छ, कहिले कहिले इन्जोय पनि गर्नुपर्छ होइन?
पर्यो पर्यो।
अन्त
ओइ
फुटबल खेल्यो भने हामीले जित्ने हो, खेल्यो अनुसार। अहिले चाहिँ आइज म चाहिँ बालीकोटोले गर्दा आइज चाहिँ घालिया परिवार चाहिँ निकाल्ने निकाल्ने त्यही चाहिँ रिसाएको छ कि म त भोलिपल्ट निकाल भनेको मैले।
ल ठिक छ, रमाइलो दाइको मिठो गफ। यता माथि चाहिँ पुरा प्रसाद बाँडफाँड गर्दैछ।
ल हजुर,
ए त्यो कति देखाउने हो, काम नलाउने। यहाँ माथि चाहिँ प्रसाद अब सुरु भइसकेको छ, बाढी चौडी फेरि हिजोको जस्तै खानुपर्ने हुन्छ। आज तिन कन्याको प्रसाद। उहाँ दाईहरूले चाहिँ पुरा बाँडिसकेछ है गाइज। ए एक टोली उता खाना पस्काउँदै हुनुहुन्छ, दाइले चाहिँ यता आजको मेन प्रसाद बाँड्दै हुनुहुन्छ। सम्पूर्ण गाउँवासीहरू सबैजना मिलेर प्रसाद ग्रहण गर्न लाग्दैछौँ।
चट्ट लाएर मिठो चौतारीको शीतलमा बसेर है त। ल भन्छ प्रसाद दोहोरो सोल्टी सोल्टी भाइ दोहोरो। ल सही सही
आज चाहिँ गिलासको थालमा खाने सोल्टी।
सही हो नि। ल च्यात्त लाएर सिल्भर प्लेटमा खाने होइन सोल्टी?
सोल्टी।
सही हो। ल हो सोल्टी, अब फेरि हामीलाई हो। ए
ख्याल मारियो।
यतै बसौँ ल चौतारीमा बस्ला त यहाँ त।
सिमेन्ट
तोडे तोडे ल हो भाइ मेरो भात आइसक्यो।
भात आयो भात
भात अब प्रसाद आउनु छ है भाइ।
प्रसाद आउन बाँकी छ अब।
प्रसादको सुपचम्का सरप सरप मिठो।
मिठो हान्ने भेडा
भाइले मलाई चाहिँ यसपालि चाहिँ मिठो जुरेको छ प्रसाद खानलाई होइन।
प्रसाद खानलाई है। सही छ
प्रसाद खान भाग्यमा लेखेर आउनुपर्छ होइन भाइ?
हो दाइ।
ल सही हो।
ट्याक्क
यता कुवातिर अब भाइ यो खै के यो खै के कुवामा।
कुवाको पानीले हात धुँदैछु।
ल ठिक छ, अब प्रसाद खानु पर्यो फेरि।
पानी
ल चौतारी खाऊ है खाऊ केटा हो। सुरु हौ तोआई भर तो भाइजो रुख चाहिँ दामी त जो
दजा त शीतल त दामी उहाँ तर यी सिँगै
सुरु सुरु केटा हो चरेप्पा तिन कन्याको प्रसाद चरेप्पा लगाएर यी अब हाम्रो प्रसाद ग्रहण गर्न लाग्दैछौँ है गाई। पुरै यी भात आमामा दुई थाल छ यार, एउटै थालमा दुईटा दुईटा थाल अड्ने गरी खाउँ खाउँ है त।
पड्काउँ होला। काका यहाँ हरियो यहाँ एउटा हालिदिनु
चरेप्पा चरेप्पा सबैजना खाना सुरु भइसकेको छ, सबैजना खाँदै हुनुहुन्छ। एक घुमेर आउनु पर्यो। सबजना यहाँ प्रसाद खानलाई सुरु भइसकेको छ गाइस। दरो हो म ओ भाइ हजुर कसले ल सुरु भइसकेछ हाम्रो यता प्रसाद खाने। काम काम ngela bohajong सदियौँ भए तो हाजौँ कजत चौतारी मुनि बस्दै सबैजना प्रसाद ग्रहण गर्दै। ल माथिबाटै छ गाइस। यो आज के सिरु सिरु के हो
ए बाबु
यो आज के पोडु। एकदमै रमाइलोका साथ सबैजना मजाले बस्दै प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। एक टोली उता पारी छ गाउँवासीहरू प्रसाद ग्रहण गर्दै। लै मार्यो मार्यो दर गाई ल सिली उहाँ न मसला रहित बुवा सकै जरा कति खाजी दे सु चसे सु इचर न्योल खाजी
तपाईँको रे त्यो तपाईँको बाबाले थाप्दै गरे डौली।
डबली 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 डबली। सोल्टी कस्तो छ खाना?
खाना एकदम मिठो छ सोल्टी।
एकदम मिठो मसला रहित हैन?
हजुर सोल्टी।
ल दरो ल ठिक छ। ल ल त गाई सुरु सुरु चेयर्स। अब फेरि घरतर्फ लग्नलाई हामी चाहिँ भर्खरै खाइसक्यौँ, प्रसाद खाइसक्यो। फेरि यो वाला चाहिँ अब घर परिवार लग्नलाई सुरु हुँदैछ साथीहरू।
यहाँनिर चाहिँ घर परिवारलाई लग्नलाई बाँडफाँड गर्दैछ। हामी सबै अगाडि नै खाइसक्यो सबैजनाले। अब चाहिँ यो वाला भाग चाहिँ घर परिवारलाई लगिदिने। ल ल अब चाहिँ हाम्रो प्रसाद खाने कार्यक्रम चाहिँ सकिसकेको छ। सबैजना घर परिवारलाई लग्दै घरतर्फ लागिँदै सबैजना। आजको हाम्रो तिन कन्या पूजा प्रसाद पनि खाइयो र अहिले चाहिँ आफ्नो घर परिवारलाई पनि लिएर सबैजना घरतर्फ लाग्दैछौँ सबजना। निकै नै राम्रो चौतारी, एकदमै शीतलो आउने क्रममा एकदमै रमाइलो राम्रो देखिरहेछ हाम्रो सिङ्दी गाउँ। ल है त, जति हेरेर पनि नथाक्ने सिङ्दी गाउँको भ्यू अति नै बबाल। ओइ ल के खाने हौ घन्टे दाइ?
अरे
पैसामा के खाने हौ?
के खाने? सिगरेट खाने।
सिगरेट खाने के रौसी खाने
खाने
है?
ल दिनुहोस् है।
धेरै रौसी खाने होइन है? रौसी खाएर त्यस्तो भइसकेछ मान्छे। ओइ साथीहरू, फेरि यहाँ पुरी ग्राउन्डमा हाम्रो बङ्कर एफसी र लौकदेवी यसो आज गाउँबारेको दिनमा रमाइलो गर्नुको लागि यहाँ 7 ए साइड खेल्न आइसकेको छौँ। के कस्तो हुन्छ है त, ल कसले जिताएछ। के हो आजको प्राइज? आजको प्राइज के हो केटा हो? ल ठिक छ है खुवाइपा। ओ ओपोनेन्ट ऊ लौकदेवी, ओ लौकदेवी। ल केटा हो जित। ल ल ल बङ्कर एफसी भर्सेस लौकदेवी। यता चाहिँ ओपोनेन्टहरू भाइहरू यहाँ। आमामा। ल केटा हो ल ठिक छ ल। ल है त, अब केही क्षणमा सुरु हुँदैछ। अब कसले विजय हासिल गर्छ केही क्षणमा थाहा हुनेछ। हल्का रमाइलो आज गाउँबारीको दिन पुरी ग्राउन्डमा। कति रे बाजी र पैसा रे हो मे हजार नि होला, 1000 रुपियाँको हो प्राइस, 1000 रुपियाँ हो बिसान हो। ल ठिक छ, 500 500को होला है त। कसले जित्छ अब? 1000 रुपियाँ प्लेटा।
ल हजार हजार बाजी ल।
ल 1000 रुपियाँ बाजी हौ। आज कति थियो ल खा थुवाऊ। ल पैसा नि 500 500 रुपियाँ उठाएको छ। अब कसले जित्छ है त। बङ्कर भर्सेस लौकदेवी है त। ल है ल है, एकदमै प्रतिस्पर्धा रोमाञ्चक गेम भइरहेको छ यहाँ। सबैजनालाई अल the best. ल
छ्याले क्लोदा छ्याले। हो हा ओ देवा हो हो
अनिल गुरुङको यो पास रेशम गुरुङलाई, रेशमको यो हेमराज गुरुङको यो यहाँ गोलकिपर
हो हा। बङ्कर 3 लौकादेवी 1। सहसयो। यो गेम चाहिँ एकदमै रमाइलो रोमाञ्चक थियो। 5-2 ले बङ्कर एफसी विजय हासिल गरेको छ। ल बधाई छ, बधाई छ। लोकल काँक्रा यहाँ भर्खरै प्लेयरहरू यहाँ जितेर पुरै काँक्रो छ्याङ खुवाइपा खाँदैछ है साथीहरू। चरप्पा चरप्पा। रमाइलो गेम। कुइडै ल्याएको छ क्या हो, कुइडै। ल है ल है ल है गाइस, हामी चाहिँ निस्केको यहाँ पुरी ग्राउन्डबाट। एकदमै रमाइलो थियो, रमाइलो गेम भयो। अब चाहिँ यहाँबाट फेरि हामी यता हेल्थ पोस्ट जान्छौँ। आमालाई घाँटी दुखेछ अरे, त्यही औषधि के के पाउँछ त्यो लिएर जानेवाला छौँ है त साथीहरू। पुरी ग्राउन्डबाट निस्केको हामी। खाइनो बना मिठो देखिरहेछ। हा यो दाइ हेर्न। खोलो सोथर गाउँपालिका सिङ्दी 5 को स्वास्थ्य चौकी यहाँनिर हामी चाहिँ यहाँबाट केही औषधि लिएर जानेछौँ आमाको लागि। यहाँनिर चाहिँ यहाँ तल बाल शिशु स्याहार केन्द्र नर्सरी अनि सँगसँगै यता हाम्रो सिङ्गु गाउँ बाल शिशु स्याहार केन्द्रतिर आइपुग्यौँ हामी। ल लैबरी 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 लै लै लैबरी लै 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 बाल विकास केन्द्र। ल है त साथीहरू, हेल्थ पोस्ट गएको, हेल्थ पोस्ट पुरा बन्द भइसक्यो रहेछ, औषधि खाउनु पाइनँ। ल हाम्रो हिमालय माविको टिचरहरू पारा टिदा रेली समय थेचरी मुगे। यो भ्यू चाहिँ अहिले 5:30 बजेको टक्क कोडा गुँडोबाट देखिने हाम्रो सुन्दर गाउँ। माथिबाट झर्ने क्रममा हामी चाहिँ कोडा गुँडोमा बसेर मिठो भ्यू हेर्दैछौँ सिङ्दी गाउँको। ल एकदमै राम्रो देखिरहेको छ हाम्रो सुन्दर गाउँ सिङ्दी, खोला सोतर गाउँपालिका वडा नम्बर 5। यदि तपाईँहरू नि गुरुङ संस्कृतिमा रमाउनु घुम्नु मन छ भने आउनुहोला, सिङ्दी गाउँ भिजिट गर्नुहोला। मिठो देखिरहेको छ है त। गाइजहरू पुरै यहाँ भ्यू हेर्दै सिङ्दी गाउँ अवलोकन गरिरहेको छ, इन्जोय गरिरहेको छ सबजना। एकदमै राम्रो सुन्दर देखिरहेको छ सिङ्दी गाउँ। मिठो भ्यू, मिठो मिठो। ओ पारी पोसी पर्क्यु सामले हल्का छेकेछ यो जङ्गलले। आजको भ्लग यस्तै यति नै थियो। बिहान हामी तीन कन्या पूजा प्रसाद ग्रहण गर्यो। त्यसै लगत बेलुकी 3 बजीतिर चाहिँ माथि पुरी ग्राउन्डमा यसो रमाइलो गर्नलाई लौकादेवी बङ्कर एफसी फुटबल खेल्यौँ। त्यहाँबाट फर्किने क्रममा बेलुकीको डिनर चाहिँ हाम्रो देवसोल्टीको लोकल खाना खाइयो, माछा ढिँडो अनि सुकुटी, यति नै मिठो थियो। र यति भन्दै
के कस्तो लाग्यो आजको भ्लग, प्रतिक्रिया कमेन्ट गर्नुहोला। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much.